नमस्कार। पानी परिरहेको छ, बर्खा लाग्ने समय पनि आइसकेको छ र अब चाहिँ बाटोघाटोको अवस्था के छ, कस्तो छ भनेर सरकारले बुझ्न जरुरी छ। यो वर्षायामको बेलामा गाडीहरू अत्यन्त दुर्घटना हुने, बाढी पहिरोहरू आउने र वर्षेनी मानिसहरूको मृत्यु हुने र गाडीहरू पनि अत्यन्त दुर्घटना हुने भएकोले यतातिर अब सरकारले बिस्तारै ध्यान दिन जरुरी छ। किनभने प्रत्येक वर्ष हामीहरूले यो दुर्दशा भोगिरहेका छौँ, यो समस्या देखिरहेका छौँ र हामी नेपालीहरू यो समस्याबाट भुक्तभोगी छौँ। खास गरेर यो रोडको समस्या धेरै पहिलाबाट नेपालीहरूले भोगिरहेको समस्या हो। योबाट हामीहरूले छुटकारा पाउन नसकेको पनि थुप्रो वर्ष भइसकेको छ। त्यसकारण पनि यो वर्षायाममा सरकार विशेष बाठो चनाखो भएर यो बाटोको चाहिँ सम्पूर्ण व्यवस्थापन गर्न जरुरी छ। कहीँ मर्मत गर्नुपर्ने हो कि कहीँ त्यसको हेरविचार कसरी गर्नुपर्ने हो, त्यो हेरविचार गर्न जरुरी छ। काठमाडौँबाट अन्यत्र जोड्ने सडकहरूको मात्रै कुरा होइन, कुरा देशभरिका सडकहरूको हो। सडक अत्यन्त कमजोर छन्, कमजोर संरचना छ र सडक अत्यन्त कच्चा छन्। त्यसकारण पनि सडकहरूको स्तर उन्नति अत्यन्त आवश्यक छ र सरकार चौतर्फी बाटो हुन पनि जरुरी छ। यसले चारैतिर हेर्न जरुरी छ। सिर्फ एउटा पक्षमा मात्र हेरेर एकातिर मात्र अगाडि बढेर होइन कि सम्पूर्ण समस्यालाई मध्यनजर गर्दै, सम्पूर्ण समस्याको अवलोकन गर्दै अगाडि बढ्न जरुरी छ। वर्षायाम सुरु भइसक्यो। आज भोलि भन्दा भन्दै दिनहरू बितेर जान्छन् र फेरि सडकको त्यही स्थिति भयो र फेरि दुर्घटनाहरू दोहोरिन थाले, फेरि सडक दुर्घटनाहरू हुन थाले भने सरकार पनि आलोचित हुन्छ र जनताबाट तिरस्कृत पनि हुन्छ र काम गर्दै गरेको सरकारको आलोचना पनि हुन्छ। त्यसकारण यतातिर सरकारले तुरुन्त ध्यान दिन जरुरी छ अब, किनभने यही वर्षायाममा हुन्छन् नेपालमा ठुला ठुला दुर्घटनाहरू र यही समयमा हो जनतालाई सचेत बनाउनु पर्ने, गाडी व्यवसायीहरूलाई सचेत बनाउनु पर्ने, गाडीहरू जोगाउनु पर्ने र बाटोको पनि स्तर उन्नति गर्नुपर्ने। त्यस कारणले पनि सम्पूर्ण गाडी व्यवसायी, सम्पूर्ण सचेत नागरिकहरू र सरकार सबैले यो बाटोतिर मध्यनजर राख्दै सम्पूर्ण सचेत नागरिकले सरकारलाई जानकारी गराउने, झकझक्याउने र गाडी व्यवसायीहरूले पनि आफ्नो ठाउँबाट आफ्ना यात्रु महानुभावहरूलाई कसरी सुविधा दिन सकिन्छ र आफ्नो व्यवसायलाई कसरी कसरी अगाडि बढाउन सकिन्छ, त्यो पनि यात्रुहरूलाई मर्कामा नपारेर त्यो सबै विषयवस्तुको मध्यनजर गर्दै अगाडि बढ्नु पर्दछ। व्यवसायीलाई व्यवसायको सुरक्षा पनि हुनुपर्दछ र यात्रुले आफूहरूले पैसा तिरिसके पछाडि आफूले मागेको सुविधा सशर्त पाउनु पनि पर्दछ। किनभने पैसा तिरिसके पछाडि सुविधा पाउनुपर्ने कस्टमरको अधिकार हो। त्यसकारणले पनि सुविधा पाउनु पर्नेले पाउनु पर्यो, सुविधा दिनुपर्नेले पनि सुविधा दिनु पर्यो।
र जसले व्यवसाय गरिरहनु भएको छ उहाँहरूको व्यवसायको सुनिश्चित र उहाँहरूको व्यवसायलाई बचाउने, जोगाउने, बढाउने काम, त्यो वातावरण पनि सरकारले मिलाइदिनु पर्यो र सबैको समुचित विकास, समुन्नत विकास हुने काममा सबै लाग्नु पर्यो। सचेत नागरिक, यातायात व्यवसायीहरू र सरकार। सबैभन्दा सरकारले एउटा विचार गर्नै पर्ने र महत्त्वपूर्ण भनाइ के हो भने बाटो सहज बनाऊ, बाटोको व्यवस्थापन राम्रो गरौँ, बाटोको स्तर उन्नति गरौँ। अब वर्षायाम सुरु भइसक्यो। यो बर्खामा अत्यन्त दुर्घटना हुने गर्दछन्। त्यसकारण पनि कसैको दुर्घटनामा परेर धनजनको क्षति नहोस्। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। जति सक्यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।